नमस्कार सम्पूर्णमा, म झकिन्द्र खतिवडा। म अहिले इजरायलबाट चाहिँ फेसबुक लाइभ गरिरहेको छु र म अहिले यो फेसबुक लाइभ चाहिँ मैले बोल्नै पर्ने बाध्य भएर यो फेसबुक लाइभ गर्दैछु। जुन कुरा मैले कुनै एकजना मान्छेसँग चाहिँ पर्सनल रूपमा एउटा सानो 2-3 दिनदेखि अगाडि चलिरहेको कुरा थियो, अनि उसलाई चाहिँ पर्सनल रूपमा मैले म्यासेजमा फेसबुकमा चाहिँ गएर म्यासेजमा कल गरेको थिएँ र त्यो कल गरेको कुरालाई चाहिँ मबाट एकचोटि रेकर्ड गरियो पनि भनिएन र त्यो रेकर्ड गरेर यो पनि भनिएन। त्यहाँदेखि चाहिँ त्यसलाई लगेर सिधै फेसबुकमा लाइभ हान्यो। मसँग रेकर्ड गरियो पनि भनिएन, म रेकर्ड गर्छु है पनि भनिएन, होइन। यस्तो म कोही कोही मान्छे छन् आफैले आफैलाई रबि लामिछाने भन्ने र अरूलाई यसरी चरित्र हत्या गर्ने। यदि कसैको पनि तपाईँ चाहिँ रेकर्ड गरेर यो म फेसबुकमा हाल्न सक्छु कि सक्दिनँ अथवा चाहिँ म यो पब्लिकमा लान सक्छु कि सक्दिनँ भनेर भन्नु पर्छ कि पर्दैन? यहाँ जति पनि फेसबुकमा हेरिराख्नु भएको छ यहाँहरूले पनि मूल्याङ्कन गर्नुहोला यो कुरा। मैले एउटा चाहिँ यहाँ अहिले म मान्छे पनि भन्छु र उहाँले चाहिँ सिधै मेरो फेसबुकमा लगेर लाइभ हान्नुभएछ। मैले बारम्बार त्यो अडियो मैले चाहिँ उहाँलाई तपाईँको यदि विरुद्धमा म लाग्थेँ भने अथवा चाहिँ तपाईँलाई मैले चाहिँ यो मेसेन्जरमा कुरा गरेर यो कुरा चाहिँ के रहेछ भनेर बुझ्न खोजेको हो। मैले यसरी यसरी बोलेको र चाहिँ रेकर्ड गरेको छु, मैले अनुमति मागेरै रेकर्ड गरेको हुँ र तपाईँलाई चाहिँ यो म अहिले यो नसुनाउने शर्तमा म सुनाउँछु भन्ने खालको कुरा गर्दा हुन्छ, म यो चाहिँ कहीँ पनि गर्दिनँ भनेर भन्नुभयो। उहाँले रेकर्ड गर्नुभएछ, थपक्कै लगेर अनि त्यहाँदेखिको त्यो रेकर्ड लाइभमा हान्नुभयो। हेर्नु है, यस्तै गरेर धेरैजनाले एउटा चाहिँ आफैले आफैलाई रबि लामिछाने सम्झिने अनि त्यहाँदेखिको चाहिँ मान्छेको चरित्र हत्या गर्दै हिँड्ने। हरेक मान्छेका चाहिँ तपाईँको हुनुहुन्छ भने सिधै उताबाट चाहिँ फोन गर्ने, रेकर्ड गर्ने, दुईवटा मोबाइल राख्ने अनि त्यहाँदेखि एउटा मोबाइलमा सो गर्ने, अर्को मोबाइलले चाहिँ गर्ने। यस्तो तरिकाले चाहिँ तपाईँको भन्नुहुन्छ भने कसैलाई नसोधिकन यस्तो चरित्र हत्या गर्न पाइन्छ? यहाँ म तपाईँहरूलाई प्रुफ देखाउँदैछु एक दुईवटा। त्यहाँदेखिको चाहिँ मैले उसलाई यसरी म पब्लिकमा आउन चाहेको थिइनँ, मैले भनेको थिइनँ यसरी आउँछु भनेर, यसरी चाहिँ म आउँछु भनेर भनेको थिइनँ र मेसेन्जरमै यो सल्भ गर्नको लागि मैले मेसेन्जरमा कुरा गरेर यो बाहिर नलानु, यो हामीले चाहिँ यही भित्र सल्भ गरौँ, के हो यथार्थ भनेर चाहिँ मैले चाहिँ गरेको थिएँ। त्यो भएर गर्दाखेरि म यहाँ तपाईँहरूलाई एकछिन यहाँ हाम्रो पवित्रजीले कल गर्दै हुनुहुन्छ, म एकछिनमा रिसिभ गर्छु तपाईँको कल, एकछिनमा गर्नु होला। यसरी कल गरिराख्नु भएको छ, म तपाईँलाई एकछिन एक दुईवटा प्रुफ देखाइसकेपछि म तपाईँलाई पनि जोइन गर्छु, तपाईँको पनि केही कुरा छन् भने। र यसरी चरित्र हत्या गर्नको लागि पाइन्छ पाइँदैन तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। मलाई एउटा जानकारी पनि छैन, उहाँले चाहिँ रेकर्ड गर्नुभएको छ। मैले बारम्बार भनेको छु कि यो रेकर्ड यो बाहिर नलानु, यो कुरा तपाईँसँग चाहिँ मैले बाहिर लान चाहन्थेँ भने यदि म लान सक्थेँ, तर मैले चाहिँ यो लान्न भनेर भनेको छु। भनिसकेपछि उहाँले सिधै लगेर लाइभ हानिराखेको मैले देखेँ। र यहाँ चाहिँ म मान्छे भनेको यहाँ जितेन बान्तवा हो, उहाँको बारेमा म भन्दैछु। हेर्नु, यहाँ एक दुईवटा उहाँको गतिविधिहरू देखाउँछु। अब म यहाँ एकछिन हेर्नु होला।
अहिले फेरि अनुचेलीले यहाँनिर फेरि यहाँनिर मलाई प्रश्न गरेर रहेछ, कसले भन्यो ग्रुप बनाउनुहोस् भनेर।
यहाँ हेर्नु, एउटा मोबाइल बोक्ने अनि त्यहाँदेखि अर्कोले लाइभ हान्ने। एकैछिन है, यहाँनिर मेरो कुरा आउँदैछ थोरै पछाडि। यसरी एउटा
अरे बाबा अनुचेली, तपाईँ मलाई कति प्रश्न गर्नुहुन्छ यार। यहाँनिर तपाईँले फेरि मलाई यहाँ प्रश्न गर्नु भएको छ, कसले भन्यो ग्रुप बनाउनु? जब तपाईँले शङ्का उपशङ्का चित्रे कहाँ हरायो, धर्मे कहाँ हरायो भनेपछि मैले ग्रुप बनाएर जोडिदिएको, खोइ त तपाईँले चित्रे धर्मे आफ्नो माइतीलाई खोज्नु भएको। अहिले यहाँ तपाईँले कोसँग यहाँ भोइस, तपाईँको भोइस क्लिप सुन्नुहोस् अनुचेली, हेर्नुहोस् यहाँ तपाईँले बोल्नु भएको जितेन बान्तवा चित्रे राई धर्मे राई मिलेर पैसा के गर्यो भन्नुभएको छ। यहाँ सुन्नुहोस् तपाईँ अनुचेली,
एकैछिन यहाँ खुल्दैछ होइन,
अनुचेली मैले
मैले यो बारेमा क्लियर बनाउने छु। यहाँ अलिकति अड्क्यो है। यहाँ जस यसरी यो
तपाईँलाई सहयोग गर्नुको यही हो अर्थ।
यहाँ हेर्नु है, मसँग पर्सनल रूपमा बोलेको म्यासेजमा मैले चाहिँ त्यो एउटा
मैले तपाईँलाई निस्वार्थ भावनाले सहयोग गर्नुको
अलिकति अड्क्यो।
तपाईँले आज मलाई फल दिनुभयो है। यहाँ सुन्नुहोस् तपाईँ फेरि पनि,
मैले पैसा लिएको भनेर भन्छ। हुन त मैले देखेको छैन। अब के गर्नु त्यो पैसा तिनजना मिलेर होइन।
चित्र
यो अब यो खासमा चाहिँ किन अड्क्यो होइन, यसरी अड्क्यो, ठिक छ। यहाँनिर यो खुल्ला पनि, तर मैले के भन्न चाहेँ भने
राई, धर्म राई, जितेन बान्तवा मिलेर 50,000 के गर्यो गर्यो भनेर तपाईँले भन्नुभएको छ। र अहिले पनि तपाईँले यहाँ कसले भन्नु ग्रुप बनाउनु भनेर प्रश्न गर्नुभएको छ। मैले यो मेरो ग्रुप लागि ग्रुप बनाएको अनुचेली कि तपाईँको लागि बनाएको? अब बाजीलालको केसमा जितेन बान्तवाले हात हाल्दैन। तपाईँ के गर्न सक्नुहुन्छ अनुचेली? तपाईँको कुन कुन टिम छ तपाईँले लगाउनुहोस्। यहाँ ग्रुप अझै पनि छ होला, म हेर्दैछु। त्यो ग्रुपमा मैले कस्तो कस्तो कुराहरू चाहिँ तपाईँलाई
ठिक छ, यो कुरामा यहाँनिर मेरो नाम स्पेसल नामै लिएर कुरा गरेको छ, त्यो अहिले अलिक लामो होला त्यो देखाउनुभन्दा। मैले यो बहिनीसँग के भयो भने तपाईँहरूलाई अलिकति जानकारी नहोला जो जो यहाँ हेरिराख्नु भएको छ। यो जितेन भाइले एउटा चाहिँ मेरो चरित्र हत्या भयो भन्दै उहाँ धेरै अगाडिदेखि चाहिँ 24 घन्टे अल्टिमेटम दिँदै हुनुहुन्थ्यो। घरि चाहिँ खुकुरीको चिन्हहरू फेसबुकमा हालेर चाहिँ म कसैको बोसो निकाल्छु यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो। अनि त्यो भनिसकेपछि ठिक छ, त्यो अब उहाँको पनि विपक्षमा कोही बोल्यो होला नि, उहाँलाई पनि केही गल्ती उहाँको पनि औँल्यायो होला नि मान्छेले। त्यहाँदेखि फेसबुकमा पोस्ट गरिसकेपछि उहाँले के गर्नुभयो भने त्यो चाहिँ फेसबुकमा पोस्ट गरिसकेपछि मेरो चरित्र हत्या भयो भन्दै स्क्रिनसट गर्दै हाल्न थाल्नुभयो। अनि मैले त्यहाँनिर चाहिँ एकजना अनु बहिनी भन्ने मसँग कहिले अगाडि नै जोडिनु भएको रहेछ, त्यो अनु बहिनीसँग मैले कुरा गरेँ। अनु बहिनी जुन कुवेतमा बस्नुहुँदो रहेछ, यो पैसा फस्ने मान्छेको चाहिँ बहिनी हुनुहुँदो रहेछ, उहाँले चाहिँ एउटा स्ट्याटस लामो लेख्नु भएको रहेछ। त्यो स्ट्याटस लेखेको स्ट्याटस चाहिँ मैले यो त सत्य होला नि त भाइ भनेर मैले बकाइदासँगले लगेर राम्रो तरिकाले उसलाई केही त्यस्तो नराम्रो पनि भनेको छुइनँ, तिनीहरू त लु फेक रहेछन् अरे, यो त सत्य होला नि त भाइ भनेर मैले चाहिँ उसको एउटा कमेन्ट गरेँ। त्यो कमेन्ट गरिसकेपछि मलाई मा न्यायाधीश यताउता के को परिस यताउता भन्ने खालको कुरा भयो। मैले राम्रैसँगले उसको जवाब दिइराखेको थिएँ। अनि त्यसपछि मैले मेन कुरा भनेको यो लाइभ भनेको मैले चाहिँ उसलाई बारम्बार 10 चोटि जति, अनि त्यस्तो भइसकेपछि लु प्रत्यक्ष बोल्नु, त्यो स्ट्याटस कसले हटाउनु, अनि पछिबाट चाहिँ त्यो बहिनीको स्ट्याटस हट्यो एकछिन पछाडि। अनि त्यो बहिनीलाई कसले हटाउन लगायो बहिनी भन्दाखेरि त्यहाँनिर एक दुईजनाको नाम लिनुभयो, उहाँहरूको म नाम अहिले लिन्न यहाँनिर, तर भाइले पनि लु राम्रो गर्नुभयो धन्यवाद चेली भनेर जानुभयो अरे। त्यस्तो भइसकेपछि मेरो कारणले गर्दा अरूलाई नराम्रो हुन्छ भने म हटाउँछु भनेर हटाउनु भएको रहेछ त्यो स्ट्याटस। अनि त्यहाँदेखिको त्यो स्ट्याटस हटाइसकेपछि अनि त्यहाँदेखिको भाइ तपाईँ त अब त्यहाँदेखिको चाहिँ उसले चाहिँ मा न्यायाधीश भनिसकेपछि मलाई मा न्यायाधीश यताउता वकिल भन्ने खालको कुरा गर्नुभयो। ठिक छ, वकिल अथवा मा न्यायाधीश अथवा तपाईँ जस्तै समाजसेवी बन्न रहर छ मलाई पनि, लु नेपालमै बसेर चाहिँ त्यो व्यवस्था गरिदिनु, 24 घन्टामा तपाईँले त परिणाम निकालिदिने मान्छे हो, 24 घन्टामा मलाई परिणाम निकाल्नु, म नेपालमै आएर मा न्यायाधीश गरेर भए पनि बसौँला, जे भए पनि गरौँला, तपाईँ 24 घन्टामा परिणाम निकाल्ने मान्छे हो। 24 घन्टेका धम्की दिँदै बस्नुभएको थियो उहाँले फेसबुकमा, 24 घन्टा मात्रै पर्ख तिमीहरूलाई म के परिणाम निकालेर देखाउँदो रहेछु भन्दै बस्नुभएको थियो। एक दुईजनालाई गएर थप्पड लगाएकै भरमा चाहिँ सबैले धम्क्याउन पाइन्छ फेसबुकबाट, खुकुरीको चिन्ह राखेर चाहिँ त्यो हरेक थोक गर्नुभएको थियो। त्यहाँदेखि तपाईँको हुनुहुन्छ भने यहाँ चाहिँ म देखाउँछु अरू एक दुईवटा उहाँले चाहिँ के के गर्नुभएको थियो योभन्दा पहिले। एउटा नेपालमा अथवा जुनैसुकै देशमा पनि गल्ती गरेको छ भने त्यो गल्तीलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, कि गएर चाहिँ थप्पड हानेर त्यसलाई चाहिँ ठाउँको ठाउँ बनाउने होइन। कुनै मान्छेले पनि कानुनभन्दा माथि मान्छे हुनु हुँदैन, मेरो यो मान्यता हो। यो यदि म गलत छु भने यहाँ हेर्नु होला, एक दुई ठाउँ उसले के के भनेको छ, म अरू पनि यहाँ प्रुफहरू देखाउँछु तपाईँहरूलाई चाहिँ। र यहाँ के के भनेको छ उसले, सेकेन्ड रबि लामिछाने हुन खोजेको कसरी छ, यी यिनीहरू सबै म देखाइदिन्छु।
आर्थिक उठाउनुहुन्छ, यसलाई चाहिँ कसरी प्रक्रियागत रूपमा बाँध्नु भएको छ, त्यो पनि हाम्रो मेलोडी नेपाल बस्नुभएका सम्पूर्णलाई यसो।
यो एकदमै गम्भीर विषय, तर मार्छु काट्छु भन्दैमा मैले प्रजा नभएको राजा हुँदैन।
एकैछिन म
हामी प्रजा हौँ र लामिछाने हो। मलाई साराले रबि लामिछाने 2 भन्छ भन्दैमा मैले सारा देश तथा विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइहरूले त्यसैको सान्दर्भिकमा आज एउटा गर्व गर्नुहुन्छ रबि लामिछानेज्यूप्रति र त्यसैको म पनि एउटा चेला चाहिँ म ठान्छु। तर म रबि लामिछाने हो, मलाई साराले रबि लामिछाने 2 भन्छ भन्दैमा मैले त्यो ग्रहण गरिहाल्नु मिल्दैन, किनकि रबि लामिछाने भनेको रबि लामिछाने नै हो।
जितेन मान्तवा भनेको जितेन मान्तवा।
हजुर,
क्या मिठो कुरा गर्नुभयो अहिले तपाईँले भन्नुभयो, यो कुरालाई चाहिँ म पनि एग्री गर्न चाहन्छु, किनभने हरेक नेपाली युवाहरूमा जितेन मान्तवा, रबि लामिछाने।
यहाँ हेर्नु, एकैछिन यहाँ
गुणगान गर्नु सुहाउँदैन, किनकि हामी त समर्थक हौँ। लागि चाहिँ हितको लागि यही यदि लड्छ भने हामीले राम्रो व्यक्तिको नाम लिनु कुनै गलत अर्थ चाहिँ हामीले लगाउनु हुँदैन। भोलि यदि तपाईँले चाहिँ कुनै ठाउँमा गएर लडिराख्नु भएको छ, न्याय अन्यायको विरुद्ध लडिराख्नु भएको छ भने म रबि लामिछाने 3 भन्नु तपाईँले सुहाउँछ, किनकि तपाईँको कामले तपाईँलाई पहिचान दिएको हुन्छ।
हो रवि लामिछाने 3, लामिछाने 2 हेर्नु, यहाँ हेर्नु है रबि लामिछाने।
तर यो होइन कि तिमीले रवि
अब रबि लामिछाने यहाँ हेर्नु है, यो कुरा रबि लामिछाने ठिक छ। अब उहाँले भन्ने हो कि अरू कसैले भन्ने हो रबि लामिछाने, यो बारम्बार उहाँले चाहिँ रबि लामिछाने लाइभमा भन्नुभएको रहेछ।
त्यहाँनिर भयो एउटा कुरा होइन। त्यहाँदेखि यसरी खुकुरीका चिन्हहरू उहाँले चाहिँ यसरी बोसो निकाल्छु भन्दै हाल्नुभएको थियो। यो विरुद्ध यो उहाँले के गर्नुभएको। अर्को कुरा भनेको यहाँ म अरू पनि एक दुईवटा देखाउँछु तपाईँहरूलाई। उहाँले मैले यो लाइभमा जान चाहेको पनि थिइनँ होइन। अब यहाँनिर उहाँ त एकदम बहादुर मान्छे हेर्नु है, उहाँ बहादुर मान्छे। अनि त्यहाँदेखिको खुकुरीका चिन्ह राखेर 24 घन्टेमा अल्टिमेटम दिँदाखेरि तँलाई चाहिँ म ध्वस्त बनाइदिन्छु भनेर भन्दाखेरि जे पनि हुने जस्तो गरेर यहाँ हेर्नु है एकैछिन, यहाँ हेर्नु यसलाई कलाकृत हो यो चाहिँ।
लाइटमा आइज, लाइटमा आइज, यहाँ आऊ, लाइटमा आऊ, बस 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 बस।
ल हेर्नु यहाँ
म को हो भनेर चिनेको छैनस्। बस बस यहाँ बस।
यहाँ हानेको थप्पड थप्पड हानेको यो मान्छेलाई है।
बजीलाल थापा होइन त?
हजुर भन्नुहोस् न।
सरी पक्रिनु त, तँलाई म तेरो केस देखाउँछु।
अँ,
यो को?
टेन्सन भएन, तपाईँ यहीँको भयो नि।
यो को चिन्छस्? सर यता पनि देखाउन। बजीलाल
फेरि यति बेला चाहिँ किन
थापा, सुनिल थापा भनेर त यहाँ बसेको छस्, यो को?
यहाँ हेर्नु है, यस्ता ठुला कुरा गर्दाखेरिमा
यो त मैले
राम्ररी हेरे, फेरि गाह्रो हुन्छ मलाई सन्देश।
सबै डराउँछन् भन्ने छैन।
यो को?
त हो कि
फेसबुकमा चाहिँ फेरि अड्किनु पर्ने यति बेला है।
यो त म हो।
अर्कै त हो?
सर यता देखाउँ।
ए ल, तै हो होइन?
यो तै हो नि?
होइन, यो त म हो।
म तै हो नि? ल, तैँले यो चेलीको पैसा,
कति कति
कति लिएको छस्?
ल हेर्नु है, थप्पड हानेको यहाँ हेर्नु है,
यो चेलीको पैसा,
कति ल्याएछस् भन्नु पहिला।
यो चेलीको पैसा कति लिएको छस्?
होइन,
यहाँको यो
यो मुन्ना कम
यो ग्यारेजको मालिक को?
यही हो।
योभन्दा पहिला मालिक को?
योभन्दा पहिलाको मालिक।
यो को चिन्छस्? यो मेरो कुवेतमा दुःख
एकैछिन है, यहाँ चाहिँ अलिकति अड्किरहेको छ।
गर्दै गरेको बसेको चेली हो।
यो मेरो चेली हो, यो मेरो चेली हो, मेरो कुवेतमा बस्दै गरेको चेली हो।
तैँले यसलाई
अहिले उसैलाई चाहिँ पुरै अब यति गरेर यहाँ कुटेको छ होइन, यो कुरा भयो। अब यहाँनिर अब अर्को कुरा चाहिँ यहाँनिर हेर्नु होला, यही मान्छेलाई के भनिरहेछ यहाँनिर, त्यही मान्छेलाई यहाँ हेर्नु है,
गल्तीलाई हेर्दाखेरि उहाँको गल्ती धेरै थियो, त्यसैले पनि मैले उहाँलाई दुई थप्पड लगाउन बाध्य हुँ। तर कतिपय मित्रहरूले मलाई नेपाली कानुन पढाइरहेको थियो, तपाईँले कानुन जान्नुभएको छ, बच्चा सुध्रिन्छ। मैले 2-3 थप्पड हान्नुको मतलब दिएको छ र उहाँको त्यो सकारात्मक सोचलाई मेरो 3 महिनाको भित्र एउटा मेरो राम्रो मित्र भनेर जोजो पुमा किराँती, रोहित कटुवाल, राई रिस्पोन्स, प्रकाश चामलिङज्यू लगायत अझै मेरा अग्रज ज्यूहरूलाई पनि म सम्झन चाहन्छु। र अब चाहिँ म उहाँलाई बजीलाल थापा ठग भनेर होइन, उहाँलाई एउटा मेरो राम्रो मित्र भनेर म यहाँहरूको सामु परिचय गराउन चाहन्छु। र उहाँले 2 या 3 महिनाको भित्र उहाँ चेलीको पैसा इमान्दार साथले फर्काउने हामीलाई वचन दिएको छ र उहाँको त्यो सकारात्मक सोचलाई मेरो सलाम छ। र मैले उहाँलाई 2-3 थप्पड लगाएँ। त्यो एउटा बिग्रेको के भन्छ स्टुडेन्टलाई पक्कै पनि स्कुलको गुरु बाउले 2-3 थप्पड हान्छ, या त त्यो बच्चा बिग्रिन्छ या त्यो बच्चा सुध्रिन्छ।
गुरु
मैले 2-3 थप्पड हान्नुको मतलब यो थिएन कि मैले उसलाई मात्रै दबाब।
यहाँ हेर्नु है। अब यो कुराहरू अब यहाँ मित्र एकदम उसको मित्र अहिले अब बजीलाल ठग ठान्दिनँ भनेर चाहिँ त्यसरी भनेको छ। अनि अहिले त्यो अनु बहिनीको केसबाट पन्सेर म गर्दै गर्दिनँ भनेर हिँडिरहेको छ। भनिसकेपछि हिजो एकजना मान्छेलाई उसले ल्याएर लाइभ भनेको थियो, जम्मा मैले अनु चेली तपाईँ रुँदाखेरि मैले तपाईँको आँसु पुछ्दिएँ, म छु भनेर भने, कति गरेँ भने के चाहिँ गर्यो त उसले चाहिँ के चाहिँ गरेको छ त्यो जम्मा चाहिँ 1 लाख पैसा उठाएको रहेछ, 50,000 झम उनीहरूकै त्यहाँ यो अहिले मैले तपाईँहरूलाई जुन देखाएँ, अब ऊ चाहिँ एकदम मेरो असल मित्र अरे, त्यो त्यो बाजीराम भन्ने, बाजीराम थापा भन्ने, बाजीलाल थापा भन्ने उसको एकदम असल मित्र अरे। असल मित्र भइसकेपछि चाहिँ अहिले चाहिँ कहाँको त 5 महिना भएछ त्यो बहिनीसँग त्यसरी चाहिँ पेपर गराएको, त्यसरी चाहिँ ऊ कानुन सबै उही आफै भएर गएर चाहिँ थप्पड हान्दै चाहिँ कि पुलिसलाई हान्दाखेरि बहिनीले बारम्बार भन्नुभएको छ मलाई रेकर्ड। अब त्यो रेकर्डको कुरा गर्छु म, त्यो जुन चाहिँ रेकर्डको कुरा म यहाँ गर्दैछु। रेकर्डको कुरा गर्दाखेरि मैले यहाँनिर तपाईँहरूलाई त्यो रेकर्ड पनि देखाउन चाहन्छु। रेकर्ड मैले चाहिँ आधा घन्टाको रेकर्ड उसलाई सुनाएको थिएँ मैले।
दिदीको 7 लाख कुवेतको 1900 कति केजी छ होइन खाएको चाहिँ। अनि टोटल नेपाली पैसा हिसाब गर्दाखेरि चाहिँ 7 लाख रुपियाँ, 7 लाख कति हजार निकालेछ उसमै गएर उयो गर्दाखेरि चाहिँ। अनि त्यस पछाडि ब्याज स्याज जोडेर 5 वर्षको ब्याज जोड्दाखेरि चाहिँ 8 लाख कति हजार बनाएको त्यही कागजमा छ दादा।
यो यति लामो छ होइन, यो
मलाई नेपालीबाट खासै त्यति राम्रो त्यो कता मधुरो मधुरो पारेर फोटो खिचेर लगाइदिएको छ, म त्यति उयो गर्नु सक्दिनँ, उनीहरूले लेखेकोहरू हो। अनि मेरो आँखा पनि खासै त्यस्तो उयो त छैन, अनि त्यही भएर मलाई त्यति प्रश्न चाहिँ आएन। अब धेरै राम्ररी पढेँ, अब पढ्न पनि जानिँदैन, अनि त्यही भएर पनि होला। अनि त्यस्तो भयो। अनि मैले त्यतिखेरदेखि जितेन मान्तावालाई भनेको थिएँ, अनि के अरे हेर्नु भाइ यस्तो हो यसरी हो, यो मान्छेहरू चाहिँ यस्तो तरिकाको हो भन्दाखेरि त्यसमा तपाईँ चाहिँ अलिक चिन्तै नलिनु, यसको बारेमा म छु, जुन बाजीलाल भाग्यो भने त्यसको जिम्मा म छु, बाजीलाल भागे पनि अहिले उसको जेठानहरूले तिर्छु भनेर मसँग कागज गराएको छ, तपाईँ नडराउनुहोस् चेली र ढुक्क परेर बस्नुहोस्, तपाईँ के अरे कमाउनुहोस्, तपाईँको दिदीलाई कमाउनु दिनुहोस्, यताको काम म सबै सम्हाल्छु भनेर मलाई त्यसरी भनेर वचन दिनुभयो। वचन दिइसकेपछि मैले दिदीलाई चाहिन्छ भने म दिदीलाई झिकाउँछु, जुन दिने मेन मान्छे चाहिन्छ भने म दिदीलाई झिकाउँछु, तर भोलि गएर विदेशको ठाउँमा तपाईँले भन्नु बित्तिकै निकाल्न सक्दिनँ र म पनि आउन सक्दिनँ भन्दाखेरि त्यस्तो हुँदैन चेली, तपाईँ ढुक्क परेर बस्नु भनेर मलाई एउटा विश्वास दिलाउनु भयो। त्यसो भनेर चुपै लागेर बसेँ। मैले पहिल्यैदेखि भन्थेँ जितेन भाइ तपाईँ त धेरै मेरो कारणले गर्दाखेरि नै, मेरो दिदीको कारणले गर्दाखेरि धेरै मान्छे चिन्नु भएको छ, तपाईँले केही कुराहरू लेखेर लगाउनु न भन्दाखेरि त्यही कुरा बाँकी छ भनेर मलाई एक दिन म्यासेजमा लेख्नुभयो। यति म रोएँ, त्यो रातभरि रोएँ, तर मलाई यत्रो न दिनसम्म चाहिँ मलाई झुटो आशा देखाउनु भएको थियो एउटा समाजसेवी जस्तो मान्छे भएर पनि, र अहिले त्यही बाँकी छ भन्नुभयो मलाई भनेर म आफै मनमनमै रोएँ। अनि मैले भने पछाडि सोच्छु होला यसको अब यसले यसरी फेसबुकमा अपलोड गर्छ भनेर सोच्छु होला। मैले पनि अब त्यही सोच्दैछु चेली, के अरे टेन्सन नलिनु, त्यसमा उयो नगर्नु, नआत्तिनु, म गर्छु भन्दै त्यसरी मलाई थुमथुमाउँदै थुमथुमाउँदै 5 महिना राख्नुभयो। 5 महिनाको अन्तरमा आए पछाडि अब चाहिँ म केही गर्न सक्दिनँ, म एक्लैले केही गर्न सक्दिनँ चेली, मेरो ज्यान पनि खतरामा छ, कतिखेर के हुन्छ तपाईँहरूलाई के थाहा विदेशमा बसेर यस्तोहरू भन्नु भए पछाडि चाहिँ मेरो एकदमै मन रोएर मैले जानी नजानी लेखेको हो, 2-3 घन्टा लगाएर होइन, मलाई खासै लेख्नु आउँदैन, धेरै समय नै लगाएर मैले लेखेको। तर आज ईशा दिदीले पनि आफ्नो भनेको आफ्नै हुँदो रहेछ र पराई भनेको पराई नै हुँदो रहेछ, धन हुनेको सबै हुँदो रहेछ, मन हुनेको त कोही नहुँदो रहेछ।
यहाँ मैले यो धेरै लामो छ होइन, यो सुनाउन चाहिनँ मैले। बहिनीले चाहिँ त्यहाँ धेरै भनिराख्नु भएको छ र चाहिँ अब मैले यहाँ मेन भन्न खोजेको भनेको अहिले मलाई चाहिँ ज्यानै खतरा छ अरे, म कति डराइ डराइ हिँडिरहेको छु अरे, उहाँ नेपालमा चाहिँ त्यस्तो गरेर हिँडिरहेको छु अरे, त्यस्तो त्यस्तो भनेर हिँड्नेले त्यो च्यालेन्ज किन लाउनु पर्यो? 24 घन्टे च्यालेन्ज फेसबुकमा 24 घन्टामा म परिणाम निकाल्छु, यस्तो निकाल्छु, उस्तो निकाल्छु, अनि त्यहाँदेखिको चाहिँ खुकुरीका चिन्ह हालेको छ, उसलाई चाहिँ म बोसो झार्छु भनेको छ, उसलाई गर्छु भनेको छ। अनि त्यो कुरामा मेरो असहमति भइसकेपछि भाइलाई एउटा कमेन्ट गरेको थिएँ एकदम सभ्य भाषामा। मैले यो म्यासेज उसैले चाहिँ यो अनुसँग कुरा गर्नु भनेर मलाई चाहिँ अनुसँग कुरा गराएको हो। अनि त्यहाँदेखि कुरा गराइसकेपछि बहिनीलाई मैले भनेरै यसरी यसरी चाहिँ मैले रेकर्ड गरेको छु, म जितेन भाइसँग कुरा गर्छु भनेर भन्दाखेरि ल गर्नु दाइ भनेर भनिसकेपछि मैले जितेन भाइसँग कुरा गरेँ। तर मैले 10 चोटि भनेको छु कि यो रेकर्ड बाहिर नलानु है भाइ, मैले अनु बहिनीलाई तपाईँलाई सुनाउँछु भनेको छैन। यो चाहिँ मैले इभन मैले रेकर्ड पनि गरेको, रेकर्ड गरेको भनेको पनि छुइनँ बहिनीलाई चाहिँ भनेर मैले उहाँले चाहिँ बाहिर लानुहुन्छ होला भनेर बारम्बार मैले देखिरहेको कारणले गर्दा सेकेन्ड रबि लामिछाने हुँ भन्दै यस्तै कोहीसँग चाहिँ गोप्य रूपमा भाइ भित्र रूपमा कुरा गरिदिने, अनि त्यहाँदेखि रेकर्ड हानिदिने, अनि त्यहाँदेखि लगेर फेसबुकमा सिधै लाइभ हानिदिने। उनीहरूलाई मात्रै आउँछ कुरा गर्न, हामीलाई आउँदैन। सेकेन्ड रबि लामिछानेले यस्तै गर्छन् गरेर चाहिँ अहिले उसको एकदम मित्र अरे, एकदम उसको आत्मीय मित्र अरे। अहिले हिजो एकजना मान्छेलाई ल्याएर लाइभ हानिराखिरहेको थियो त्यहाँनिर, अर्को मान्छे खै कहाँ गयो, अर्को मान्छेलाई चाहिँ ल्याएर किन त्यहाँ लाइभ नहानेको? 1 लाख पैसा उठाउँदाखेरि चेलीको आँसु पुछेर सबै थोक भयो अरे। 6 लाख 7 लाख फसेको ठाउँमा 1 लाख पैसा उठाएर भएको जति चाहिँ सबै चेलीको आँसु पुछ्दियो अरे, ऊ गर्यो अरे, ऊ गर्यो अरे, त्यस्तो त्यस्तो भनेर चाहिँ चेलीको आँसु पुछेँ मैले चाहिँ सबै थोक। के चाहिँ न्याय भयो त? 1 लाख उठाएको छ, 50,000 झाउँ छ त्यही भित्रबाट। म यहाँ चाहिँ अनुबहिनीलाई जोड्न चाहन्छु, अनुबहिनीले हेर्दै हुनुहुन्छ भने अनुबहिनीलाई म यहाँ जोड्न चाहन्छु, प्रत्यक्ष बहिनीलाई लिएर आउँछु, म यहाँनिर जोड्न चाहन्छु अनुबहिनीलाई।
अनु बहिनी सुनिराख्नु भएको छ भने मलाई कल गर्नु त। उसमा यहाँ नाम तपाईँको चाहिँ खै अर्कै के राखेकोले गर्दाखेरि अलिकति अप्ठ्यारो भयो भेट्नको लागि। सुनिराख्नु भएको छ? म जोड्ने प्रयासमा छु, यदि मिलेसम्म। सेकेन्ड रबि लामिछाने भन्दै त्यहाँदेखिको चाहिँ कानुन हातमा लिएर त्यहाँदेखिको चाहिँ कुटेको छ, कुनैलाई एक दुईजनालाई कुटेको भरमा भएका जति सबै डराउँछन्। अहिले त्यस्ता जो के भन्छ नि, जो हरुवा उही छेरुवा भने जस्तो खै के भन्छ नि, कुन जो गोरु हरुवा उही छेरुवा कि के भन्छ, त्यस्तै खालको त्यो बाहिरी बाहिरी रूपमा मात्रै धम्क्याउने, तर भित्र चाहिँ म डराएको छु, मलाई मार्ने भइरहेछन्, यहाँ कतिजनाले चाहिँ यस्तो गरेका छन्। त्यस्ताले किन त्यस्ता धम्की गर्नु? 24 घन्टाको अल्टिमेटमहरू दिनु, 24 घन्टा अल्टिमेटम दिनेमा यहाँ अरू पनि जोडिन चाहनुभएको छ, म जोड्नेवालामा छु। तर फर्स्ट मैले अनु बहिनीलाई मैले चाहिँ यहाँ जोड्न चाहेको छु, उहाँको नाममा अलिकति अनु बहिनी के भन्नुभएको छ? हेलो दाई दर्शन, सुन्नु, यहाँ कल गर्नु त मलाई, उसमा चाहिँ लाइभमा कल गर्नु त, तपाईँको नाममा मैले सर्च गर्दा यहाँ भेटिनँ के, अनुराई नै छ त। बहिनी रिसिभ गर्नु त, मैले कल गरेको छु त्यहाँ, रिसिभ नगर्नु भएको बहिनीले। म यताबाट कल गर्छु, भएन भने त्यसबाट रिसिभ गर्नु मिलेन भने अब यहाँ चाहिँ जो खासमा चाहिँ लाइभ लिन खोजेको थिएँ मैले।
हेलो,
बहिनी किन यता लाइभमा जोड्न खोजेको थिएँ मैले?
खोइ त कलै हुन्न त दाइ। अनि
होइन, मैले कल गरेको थिएँ, तपाईँले उठाउनु त्यहाँ रिसिभ गर्न खै कता के गर्नुभयो त?
होइन, यहाँ आएकै छैन त, अनि नआए पछाडि कसरी उठाउने त दादा भन्नु त?
होइन त्यहाँ आएको थियो होइन, यहाँ हेर्नु त, यो अहिले देख्नुभयो नि, मैले लाइभ गरिरहेको देख्नुभयो तपाईँले?
होइन, आएको छैन हौ। लाइभमा मैले हेरी पनि राखेको छु तर कलै आएको छैन। मैले यताबाट कल गर्नु त जानिनँ फेरि।
ठिकै छ ल। ए होइन, त्यो बारेमा चाहिँ तपाईँले जुन कुरा गरिराख्नु भएको थियो नि, त्यो अघि मैले हेरिराख्नु भएको थियो यो लाइभ मैले गरेको चाहिँ लाइभ।
हजुर
अब एउटा होइन, मैले के भने तपाईँसँग गरेको कुरा मैले चाहिँ त्यो सुनाउँछु भनेर मैले भनेको पनि थिइनँ र त्यो मैले चाहिँ नसुनाउने शर्तमा उसलाई सुनाएको थिएँ। तपाईँलाई सुनाएर चाहिँ यो सोसियल मिडियामा ल्याउनु उसको हात छ कि कसको छ भनिदिनु त यहाँनिर।
हजुर,
सुन्नुभयो?
काटिँदै आइरहेछ क्या दादा, के अरे तपाईँको यो भोइसै
मैले यो लाइभमा जोड्न खोजेको, मैले लाइभमा कल गरेको, तपाईँले उठाउनको लागि अलिकति खै कता के गर्नुभयो।
कलै आएन त यहाँ। मैले चाहिँ कसरी उठाउने? मैले त नआए पछाडि यताबाट गर्नु भन्नुभयो, फेरि ट्राई खोइ कता गरी हेरेको भएन त।
यहाँनिर यस्तो हुन्छ क्या, यो सुन्नु, यहाँनिर मैले जुन लाइभमा देखाइरहेको छु नि यस्तो खालको हुन्छ क्या, यहाँनिर गएर यस्तोमा गर्नुपर्छ क्या, यस्तो जोइनमा गरेर गर्नुपर्छ क्या, त्यहाँनिर हुन्छ एउटा यस्तो। ठिकै छ बहिनी, म यता जोड्ने प्रयास गर्छु है लाइभमा ल।
हुन्छ हुन्छ दादा।
अनु बहिनीलाई इन्भाइट गरिसकेको छ, उताबाट कल गरेर मात्रै भनेको छ। सावित्रीजीले अघि कल गर्दै हुनुहुन्थ्यो, अघि गरे जस्तै गरेर कल गर्नु त, यहाँनिर केही बोल्छु भन्दै हुनुहुन्थ्यो। सावित्रीजी कल गर्नु त।
यो मैले जसले जसले हेरिराख्नु भएको छ, यो मैले चाहिँ यसरी म बाध्य भएर यहाँनिर बोलेको हो। कुनै पनि मान्छेले म आफैले आफैलाई रबि लामिछाने हुँ भन्दै कसैको चरित्र हत्या गर्छ भने त्यसको विरुद्धमा म बोल्छु। अब जो सुकैले पनि रबि लामिछानेको कुरा मात्रै भएन, अरू अरू जोसुकै पनि रेकर्ड गर्ने, पर्सनल रूपमा रेकर्ड गर्ने, अनि त्यहाँदेखि यो बाहिर नलानु है भनेको कुरा पनि सिधै लगेर लाइभ हान्छन् भने त्यो बोल्छु भनेर मैले बोलेको। ठिक छ, मलाई कसैले केही भनेर फरक पर्दैन, यथार्थ कुरा मैले भनेको हो। यसमा कसैले यसमा भन्नुहुन्छ भने केही पनि फरक पर्नेवाला छैन। पवित्राजी खै यहाँ आउँछु भनेर अघि कल गरिराख्नु भएको थियो, फेरि अहिले चाहिँ गर्नुहुन्न त नि? होइन, यहाँ अनुजी, मैले अंशुजी यहाँ सुन्नु है, मैले यो बाहिर ल्याउन चाहेको पनि होइन। यहाँ रेकर्ड छ त्यो अझ म पुरा सुनाउनु पनि सक्थेँ, तर अरू अरूको पनि नाम छ, त्यो स्ट्याटस हटाउन लाउनुमा। एउटा समाजसेवी समाजसेवा गर्नुभएको होला, उहाँले राम्रो काम पनि गर्नुभएको होला, कतिवटा कुरा ठिक छ, उहाँले राम्रो गर्नुभएको छ होला। त्यो गर्नुभएको छ भने त्यसलाई हामीले सलाम पनि गर्नुपर्छ, ठिक छ, उहाँले राम्रो काम गरेको प्रति सलाम पनि छ। तर कुनै पनि एउटा समस्यामा हात हाल्नुहुन्छ भने त्यसलाई समाधान नगरिकन छोडेर म हिँड्छु, अहिले फुत्केर हिँड्छु भनेर चाहिँ गर्नुहुन्छ भने हिजो किन त्यत्रो पावर देखाउँदै मान्छेलाई गएर चाहिँ कानुनभन्दा माथि भएर चाहिँ थप्पड लगाएर हरेक थोक गर्नु र आज चाहिँ अनि मेरो एकदम असल मित्र हो उहाँ, अहिले चाहिँ म मित्र हो भन्दै जानु, उहाँहरूकै मिलेमतो छ, 6 लाख मिलेर खाएको हुनुपर्छ। यो म उहाँहरूलाई चाहिँ च्यालेन्ज गर्न चाहन्छु। लिएर आउनुहोस् त्यो जुन जुन हिजो गरेर चाहिँ थप्पड हाने जस्तै गरेर आज पनि लिएर आउनुहोस्, नभएदेखि नभए त्यति कागज गराएर गरिसकेपछि त्यसरी चाहिँ आज उम्केर हिँड्न मिल्छ? मेरो असल साथी हो, देख्नुभयो, मैले यहाँनिर गलत बोलिरहेको छैन, प्रुफको आधारमा बोलेको छु। कलमी अरे अघि कल गरिराखेको उठाउनु भएन तपाईँले, त्यताबाट कल गर्नु त अघि जसरी गर्नुभएको थियो त्यसरी। पवित्र गौतम जोडिन खोज्नु भएको छ, अघि गर्नु त अब मैले यहाँ जोडेको फेरि नउठाएपछि फेरि जोड्न मिल्दैन, इन्भाइट गरिसकेको छु क्या मैले। अघि जुन तरिकाले गर्नुभएको थियो त्यसरी गर्नु न। दोस्रो रबि लामिछाने आउँदैन, तर त्यो रबि लामिछाने आउनु पऱ्यो नि त त्यहाँनिर चाहिँ। होइन, यहाँ जोडिन्छु भन्नुभएको थियो, अघि कल पनि गर्नुभएको थियो। Call me please. Call मैले गरेको तपाईँले रिसिभ गर्नु भएन। अघि जताबाट जसरी त्यहाँबाट कल गर्नुभएको थियो त्यसै गरेर गर्नु त। पवित्रा गौतम जोडिन चाहनु चाहिँ भएको छ, तर कल मी प्लिज भन्दै बस्नुभएको छ। अघि जुन तरिकाले मैले त्यो बोल्दै गर्दा कल गर्नुभएको थियो तपाईँको एकछिनमा रिसिभ गर्छु भने त्यही तरिकाले कल गर्नु त। लाइभ बोलेको चाहिँ लाइभ बोलेको मैले सुन्नुभएको छैन क्या, अलिक परबाट भएर सानो बोल्नु सुन्नुभएको छ हो। पवित्राजी कल गर्नु त त्यहाँनिर त्यो उसमा भएन भने यता मेसेन्जरमा गरौँ म। मेसेन्जरमा त्यति ठिक नहुँदो रहेछ क्या। अनु बहिनीलाई पनि जोड्न खोजेको खै अब यताबाट मैले सुन्नुभएको छैन क्या, अलिक परबाट भएर सानो बोल्नु सुन्नुभएको छ हो। पवित्राजी कल गर्नु त त्यहाँनिर त्यो उसमा भएन भने यता मेसेन्जरमा गरौँ म।
अघि तपाईँले एकचोटि गर्नुभएको थियो नि, यहाँनिर त्यो एउटा अप्सन हुन्छ क्या, जुन यहाँनिर अप्सन मैले चाहिँ गर्दाखेरि यताबाट इन्भाइट गरिसकेको छु, फेरि फेरि बारम्बार नमिल्ने रहेछ। यहाँ गर्न चाहिँ खोजिरहेको थिएँ होइन, उहाँले पनि केही चाहिँ बोल्न खोज्नु भएको थियो पवित्राजीले, खै लामो भयो क्या यो, मिलेन, त्यताबाट गर्दाखेरि मात्रै मिल्ने रहेछ, मिलेन कल गर्नको लागि। यो उसमा लाइभमा चाहिँ जोड्न खोजेको अनु बहिनीलाई अब त्यहाँबाट गर्न जानु भएन, मैले यताबाट गर्दा रिसिभ गर्नु भएन, त्यहाँ एउटा सानो उसमा आउँथ्यो। तिनजना बोल्न चाहनुभएको थियो र बोल्न मैले जोड्न खोजेँ है। मैले यहाँ केही कल जोड्न खोजिरहेको छु अझै पनि मिलेसम्म, तर यो पवित्रजी त्यहाँ एक्सेप्ट गर्नु त अहिले कल आएको छ। हो ल नमस्ते।
ला हो हजुर, मलाई लाइभमा जोड्नु भएको
Pena kenta. Ken.
होइन अघिदेखि कल गर्नुभएको थियो कि मैले उठाउन पाइनँ, त्यही भएर गर्दा जोडेको, यहाँ मिल्दै मिलेन क्या कता कता रिसिभ गर्नको लागि।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। म पवित्रा गौतम र मैले बोलेको कतिको सुनिएको छ मलाई थाहा छैन र म अहिले कलमा बोल्न खोजिरहेको थिएँ। तपाईँको लाइभ हेर्दा हेर्दै मलाई पनि दुई शब्द बोलिहालौँ भन्ने लाग्यो। धन्यवाद जगेन्द्रजी, तपाईँले मलाई यसमा चाहिँ जोइन गरिदिनु भएकोमा। यो लाइभमा मलाई बोल्ने बहुत इच्छा भएको मान्छे हुँ र मलाई सम्पूर्ण देश विदेशमा छरिएर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, मान्यजनहरू र समाज सेवा गर्ने सम्पूर्णमा मेरो विनम्र अनुरोध गर्दछु र सम्पूर्णले यो लाइभ हेरेर सेयर कमेन्ट पनि गरिदिनु होला। र मैले केही दिन अगाडि, सुन्दै हुनुहुन्छ जगेन्द्रजी, मैले बोलेको सुनिँदैछ?
एकदम मजाले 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 सुनिएको छ, भन्नु न भन्नु, तपाईँले जस्तो अघिदेखि बोल्न खोजिरहेको भएको
मैले केही दिन अगाडि, म पवित्रा हुँ, मेरो नाम पवित्रा हो र मैले केही दिन अगाडि अमेरिकामा बस्नुहुने हेम थापा जीको चाहिँ मैले एउटा लाइभ लगाएको थिएँ। त्यसमा मैले कसैको नाम पनि लिएको छैन त्यो लाइभमा। र म कस्तो भने समाज सेवा गर्ने मान्छेलाई आँखाले देखिएको कुरो चाहिँ हामीले अगाडि गर्न पाइन्छ।
पछाडि के गरेको थियो मलाई थाहा छैन, अगाडि के गर्नेवाला छन् मलाई थाहा छैन। वर्तमानको कुरा म जसको पनि गर्छु, जस्तो समाज सेवा गर्ने मान्छे कसैले पनि उदाहरण जस्तो उदाहरण रबि लामिछानेकोलाई हामीले सबैले सपोर्ट गर्छौँ, तर रबि लामिछाने के गर्नुहुन्थ्यो पहिला हामीलाई थाहा छैन उदाहरणको लागि। र आङ्कामी शेर्पा अहिले राम्रो काम गर्दै हुनुहुन्छ, पहिला के गर्नुहुन्थ्यो को हो हामी चिन्दैनौँ, हामीले यही फेसबुक माध्यमबाट यही टेक्नोलोजीबाट चिनेको हो। जस्तै ईशा गुरुङ दिदी, उहाँले के गर्नुहुन्थ्यो हामीलाई के थाहा, तर अहिले राम्रो काम गर्दै हुनुहुन्छ। हामी जहिले पनि वर्तमानको कुरा गरेर अगाडि बढ्छौँ। त्यस्तै कुरामा म सम्पूर्णको उहाँ जस्तो ह्याम थापाको मात्रै होइन, र मैले हरेक मान्छेहरूको चाहिँ मैले योभन्दा अगाडि पनि लाइभ गर्दै आएकी थिएँ, तपाईँहरूले देख्नुभएको पनि होला जगेन्द्रजी।
मैले देखिरहेको थिएँ अघि, त्यही भएर त गर्दा कलमा जोडिन्छु भनिराख्नु भएको थियो र जोडेको हो मैले।
अहिले मैले के भन्न चाहेँ कि भने मेरो लाइभ फेरि पनि सम्पूर्ण समाजसेवीहरूलाई, मेरो लाइभमा मैले कसैलाई पनि नराम्रो भनेकै छैन, किनभने लज्जित गरेर यसरी अरूलाई धम्क्याउनु हुँदैन। एउटा समाजसेवी भएर समाजसेवीलाई राम्रो काम गर्ने मान्छेलाई गरिब बच्चाको मुखमा माड हालिदिन्छु भन्ने मान्छेलाई लात मार्न खोज्नु हुँदैन, धम्क्याउन खोज्नु हुँदैन। त्यो सही थिएन। मैले पनि सामाजिक सञ्जालबाटै भेटाएँ। र जुन जितेन बान्तवा मलाई त राम्रो म चिन्दिनँ पनि, उहाँ को हो के हो म चिन्दिनँ है, मलाई थाहा छैन। फेरि जब जुन मलाई फोटो स्क्रिनहरू आइपुग्यो, मैले चाहिँ त्यो जुन आइपुगिसकेपछि चाहिँ मैले यस्तो बोल्नु हुँदैन है भनेर एउटा समाजसेवा गर्ने मान्छेलाई यस्तो बोल्नु, भोलि म ईशा गुरुङको बारेमा नि कसैले नराम्रो भन्नुहोस् त म यसरी नै बोलिदिन्छु, ल कसले के गर्छ, राम्रो मान्छेलाई राम्रो भन्न पाइँदैन कि हाम्रोलाई मात्रै राम्रो भन्ने, यो जमाना त छैन नि त। अनि मलाई चाहिँ त्यति मैले बोल्दाखेरि मलाई चाहिँ तुरुन्तको तुरुन्त यस्ता नराम्रा कुराहरू पवित्रा गौतम दलाली भनेर जसले भनेको थियो, म सम्पूर्ण यही लाइभ हेरेर बस्नेहरूमा चाहिँ म जानकारी गराउन चाहन्छु। अरूको बारेमा म केही जान्दिनँ। मैले यो लाइभमा पनि भनेको थिएँ म जान्दिनँ, ह्याम थापालाई पनि मैले 1-1.5 हप्ता भयो भनेर मैले भनेकी थिएँ, तपाईँहरू यदि सुन्दै हुनुहुन्छ भने, र म चिन्दिनँ, तर सामाजिक काममा राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्छु हृदयदेखि। त्यसै गरी आङ्कामी शेर्पालाई आज कसैले नराम्रो भन्नुहोस् त, मै लाइभ गरेर भन्छु, नराम्रो नगरौँ, नराम्रो नबोलौँ, राम्रो काम गर्ने मान्छेलाई भनेर मै भन्छु। तर यहाँ के भइरहेको छ त भन्दाखेरि कसैलाई काखा कसैलाई पाखा पार्नु हुँदैन, सही समयमा सही समयको सदुपयोग गर्न सिक्नुपर्छ। त्यसैले गर्दा सम्पूर्णमा म जानकारी गराउन चाहन्छु, म त्यस्तो दागा धर्दिनँ कसैलाई पनि। मैले त्यो लाइभ पनि तपाईँहरूलाई सम्पूर्ण कानुनीको उसमा बस्ने
24 घन्टेको अल्टिमेटमको बारेमा भन्नु त तपाईँले पनि सायद देख्नुभयो होला नि होइन? 24 घन्टे अल्टिमेटममा 24 घन्टा बस्नु होला, तपाईँलाई परिणाम निकाल्छु भन्दै तपाईँलाई भनेको कसलाई भनेको त्यो कुरा?
हो, मलाई 24 घन्टाभित्रमा छुच्ची छेत्रिनी बहिनी र म दुईजनालाई 24 घन्टाभित्रमा, र अर्को यहाँ अरूलाई के भनेको छ कसो भनेको थाहा छैन, म त्यो छुच्ची छेत्रिनी बहिनी र मलाई चाहिँ 24 घन्टाभित्रमा म के गरेर देखाउँछु भनेको छ।
हजुर,
मलाई यस्तो दागा धरेको छ। स्वयं ऊ आफै जितेन बान्तवा भन्ने मान्छे महिला हिंसा, महिलालाई दबाउनु हुँदैन भनेर कपाल मौडिन जाने, कपाल खौरिने, अनि अहिले आएर हामीलाई नै त्यस्तो गरिदिने, यो कहाँको चलन हो? म कानुनले जे भेटाउँछ, आज म इजरायलमा छु, मलाई नेपालको कानुनले नेपालमा बोलाएछ भने म जान तयार छु।
तपाईँलाई के भनेको अरे? तपाईँलाई चाहिँ खासमा के भनेको अरे? के भनेर चाहिँ तपाईँलाई के को आरोप लगाएको?
मलाई दलाली भनेको छ र सम्पूर्ण समाजसेवीहरूलाई म दलाली भएदेखि दलालीहरूलाई पक्रिने काम तपाईँहरूले गरिराख्नु भएको छ। जो जो समाजसेवीले चाहिँ त्यता केटी बेच्ने, उता ओमनतिर केटी बेच्नेहरूलाई पक्रिँदै हुनुहुन्छ, मलाई पनि त्यो कानुन लागू हुनु पर्यो। सम्पूर्णले मलाई यदि म जसले चाहिँ समाजसेवा गर्दैछु, केटा बेच्दैछु अथवा कसैको धन सम्पत्ति खाएको छ भने यो इजरायलमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि जसले समाजसेवा गरेको छ जितेन बान्तवा भन्नेले पत्ता लाउनु पर्यो। यदि कानुनले पनि पत्ता लाउनु पर्यो। म कानुनले जे खटाएको छ त्यो गर्छु, होइन मैले पनि म दागा धर्न जान्दिनँ। म आइमे केटाकेटी मान्छे पनि हो र म राम्रोलाई राम्रो भन्छु, हाम्रोलाई राम्रो होइन। जसले राम्रो गरेको छ त्यसलाई राम्रो भन्ने मान्छे म हो। त्यसैले गर्दाखेरि म जितेन बान्तवा भाइ, किनभने मलाई यो कुरा सही छैन, प्रमाण सहित म यदि केटी बेच्ने मलाई आरोप लागिसकेपछि कानुनले यदि बेच्ने भनेछ भने बेच्ने भनेछ, मैले कानुनी तयबाट म अगाडि बढ्न चाहन्छु। म यो फेसबुकमा स्टार्टर लेखेर, म फेसबुकमा कसैलाई कल गरेर म यसरी होइन, म कानुनभन्दा बाहिरको कोही पनि हुन हुँदैन, कानुनभित्र सबैले बस्न एकदम जरुरी छ।
त्यसैले गर्दा कानुनले जे भन्छ म सो गर्न तयार छु। म यो कानुनी तयबाट अगाडि बढ्न तयार छु र समाजसेवा गर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै एकदमै मेरो कसैलाई मेरो वचनले कसैलाई चित्त
म सुन्नु न, सर्टकटमा भनिदिनु, धेरै लाइभ लामो हुने भयो होइन।
भन्नुहोस्,
म छुची बहिनीले पनि यहाँ मलाई पनि जोइन गर्नु भनेर भनिराख्नु भएको छ, कलमी दादा कलमी दादा भन्दै हुनुहुन्छ। म एकचोटि ट्राई गर्छु। म
उहाँकोमा कल हुँदैन, किनभने उहाँको कलमा कल हुँदैन, त्यहाँ दुबईमा कल नहुन सक्छ।
लाइभमा हुन्छ होला, लाइभमा हुन्छ होला सायद, कि हेरौँ अब।
हुन्छ, तपाईँले जोड्नुहोस् होइन, मैले ठिकै छ, मेरो भन्नु यति नै हो। म कानुनीले मलाई जहाँ बोलाउँछ म त्यहीँ जान तयार छु। म त्यति डराएर मैले भनेकै छु प्रत्येक लाइभमा मैले बोलेको।
होइन, मेरो पनि कुरा त्यही हो क्या, कसैलाई गरेर चाहिँ सिधै त्यहाँ थप्पड हानेको भरमा दुनियाँलाई चाहिँ तँ दलाली भन्दै त्यहाँदेखिको चाहिँ ऊ खुकुरी चाहिँ पोस्ट गर्दै तेरो बोसो निकाल्छु भन्दै त्यहाँदेखि धम्क्याउँदै त्यहाँदेखि गर्न पाइन्छ। एउटालाई चाहिँ गरेर कुटेको, त्यहाँनिर कुटेर ऊ चाहिँ एउटा कानुनभन्दा माथि हो मान्छे।
अनि अर्को कुरा, जर्नलिस्ट बन्ने होइन, कानुन बन्ने होइन, जर्नलिस्ट बन्न खोज्ने होइन, समाजसेवा गर्ने मान्छेले। त्यसरी समाजसेवा गर्ने मान्छेले कुनै पनि कुनामा यो त घोर विरोध म गर्दछु। म त्यो कपाल काटेर चाहिँ सावित्रीसँग कपाल काट्न गएर मात्रै महिला हिंसा दबाब बन्द गर भन्दै आफै हिंसा गर्ने, हामीलाई दलाली भन्ने कि प्रुफ ल्याउनु पर्यो, होइन भने कानुनी कठघरामा जाउँ, जो अगाडि बढ्छ बढ्छ। मेरो तर्फमा कोही पनि उहाँले त चाहिँ मेरो पुलिस आफ्नो छ, मेरो फलाना आफ्नो छ, मेरो कोही छैन। म नेपालकी छोरी हुँ, नेपालको कानुन लागू हुनुपर्छ। म नेपाल सबै नेपालका दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण मेरो सबै आफ्नो भनेर म कानुनको उसमा जान्छु र म यसैमा म सम्पूर्ण मेरो आफन्तहरूलाई चाहिँ मेरो खासै कुरो केही होइन। अनि म अर्को पनि कुरा यहाँ, सरी झगेन्द्र भाइ, म अर्को पनि कुरा चाहिँ यहाँ जोड्न चाहिहाल्छु। सम्पूर्ण मलाई माया गरिदिनु हुने दाजुभाइ तथा दिदीबहिनीहरूले कुनै पनि स्टार्टरहरू लेख्दाखेरि पनि त्यहाँ मुनिबाट लेख्ने कमेन्टहरूमा एकदमै विनम्र अनुरोध गर्दछु, सबै भाषामा, जस्तो उदाहरण जितेन बान्ताबानाई नै लेख्नु पर्यो भने पनि प्लिज मेरो सपोर्ट गर्दै हुनुहुन्छ भने पनि राम्रो शब्दले गरौँ। जितेन बान्ताबा पनि एक नेपाली हो, नेपाली दाजुभाइ हो, हामीले त्यसरी माया गरौँ। किनभने हार्दिक श्रद्धाञ्जली कसैलाई पनि नलेखौँ, रिस उठ्यो भनेर मुख छाडेर छाडा छाडा कमेन्टहरू त्यसरी कसैलाई पनि नगरौँ, यसको पनि कानुन लाग्छ। मैले कहिल्यै पनि मेरो स्टार्टरहरूमा म जितेन बान्ताबाले मलाई दलाली भने त्यसलाई कानुनलाई जिम्मा दिन्छु, म केही उहाँलाई जवाफ दिन्न यो फेसबुकबाट। यो फेसबुक त एउटा हाम्रो राम्रो कुरा गर्ने माध्यम हो र जसलाई जसले कमेन्ट गर्दाखेरि पनि एकदमै सभ्य तरिकाले गरौँ। भोलि कसैले कसैलाई प्लिज मलाई माया गरिदिनु हुने।
ल यो धेरै लामो भयो कि, ठिक छ, यहाँलाई धन्यवाद। यो जुन कुरा गर्नु यहाँ चाहिँ जोड्नु भनेर अघिदेखिको भनिराख्नु भएको छ, म एकचोटि ट्राई गर्छु है त।
हस्, म धन्यवाद तपाईँले यति जोडिदिनु भएकोमा। हस्, सम्पूर्णमा नमस्कार।
म हस्
म यस लाइभबाट बिदा पनि भएँ, धन्यवाद यहाँलाई यति जोडेर मैले भन्न पाएँ। हस् त।
हस्, ल बाई। छुच्ची बहिनीलाई अघि कल गरेकोले गर्दा फेरि रिसिभ गर्न मिलेन क्या। बहिनी तपाईँलाई मैले जोड्न खोजेको यहाँ जोड्न मिलेन, अघि मैले इन्भाइट गरिसकेकोले गर्दा फेरि बारम्बार इन्भाइट गर्न नमिल्दो रहेछ, त्यताबाट गर्नुभयो हुन्थ्यो होइन। अंशुजी पनि बोल्ने कुरा गर्दै हुनुहुन्थ्यो, मैले इन्भाइट गरेको छु, यदि फ्री हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ। अंशुजी ल यहाँ धेरै अब धेरै बेर कुरा गर्नुभन्दा पनि यहाँ एक दुईजनालाई जोड्न खोजेको, जोड्नको लागि मिलेन। यहाँ चाहिँ बोल्न चाहनुभएको थियो अरू अरूले पनि, तर चाहिँ मैले इन्भाइट यताबाट गरेँ, फेरि बारम्बार इन्भाइट गर्न मिलेन। कन्फर्म के भयो दादा? मैले जोड्न चाहिँ चाहेको हो, तर यो मिलेन जोड्नको लागि। यदि तपाईँलाई यता उसमा गर्नुहुन्छ भने एकचोटि कल गर्नु होला, यता मेसेन्जरमा कल गर्नु त। मैले जोड्न चाहेको त्यहाँ इन्भाइट गरिसकेकोले गर्दा यो चाहिँ मेसेन्जरमा त तपाईँको त्यहाँ कलै हुँदैन होला। यहाँ सरिस्मा बराल दिदीले जोड्नु भन्नुभएको छ, मैले उहाँलाई जोडेँ। दिदी त्यहाँ मैले इन्भाइट गरेको छु, रिसिभ गर्नु त दिदी। यहाँ जोड्नु भनिराख्नु भएको छ अघिदेखि, जोइन गरेको छु, त्यहाँ एक्सेप्ट गर्नु त। कल नै आएको छैन खै, अब त्यहाँ आउनु चाहिँ पर्ने हो, मैले इन्भाइट गरेको थिएँ होइन। ल सम्पूर्णमा मैले यही भन्न चाहेँ, मैले यो फेसबुक लाइभ गर्न बाध्य भएको हुँ। मलाई चाहिँ एउटा पर्सनल रूपमा त्यो कुरा चाहिँ उही भाइले चाहिँ यो बहिनीसँग कुरा गर्नु भनेर लगाएको कुरा, अनि त्यहाँदेखि मैले चाहिँ गरेँ। गरिसकेपछि भाइ यस्तो यस्तो रहेछ यथार्थ कुरा, तपाईँहरूले चाहिँ त्यो स्ट्याटस हटाउन लाउनु भएको छ, त्यसरी चाहिँ मेरो चरित्र हत्या भइरहेको छ भनेर अरू अरू कोही मान्छे लगाएर चाहिँ उहाँले हटाउन लाउनु भएको छ। हटाउन लगाइसकेपछि तपाईँहरूले चाहिँ यस्तो यस्तो रहेछ नि त यथार्थ त भनेर मैले बहिनीलाई नि रेकर्ड गर्छु है भनेर रेकर्ड गरेर उसलाई सुनाएको थिएँ। तर यो चाहिँ नलानु बाहिर, भित्रभित्रै मिलाउँ भन्ने खालको कुरा गर्दा हतार हतार रेकर्ड गरेर उता मलाई सोध्नु पनि छैन केही पनि छैन, रेकर्ड गरेर उता गएर लाइभ हान्न थाल्नुभएको छ। त्यो भएर म बोल्न बाध्य भएको हुँ। रबि लामिछाने हुँ भन्दै त्यहाँदेखिको चाहिँ मान्छेको पर्सनल रूपमा फोन गर्ने, रेकर्ड गर्ने, अनि त्यहाँदेखि लाइभ हान्ने, यो गरेर कसैको पनि चरित्र हत्या गर्न पाइँदैन। यदि ठिक छ दुई पक्षलाई सोधेर त्यहाँदेखिको चाहिँ ऊ कुनै त्यो मान्छे भाग्छ, त्यो चाहिँ ऊबाट भाग्छ, यदि ऊ चाहिँ सम्पर्कमा आउन चाहँदैन भने सोसियल मिडियामा जान पनि त्यसमा ठिक छ। यस ओके भाइ, दिले समथिङ के भन्दै हुनुहुन्छ, मैले जोड्ने प्रयास गर्दा पनि भएन होइन। अब यो कतिजनालाई अब धेरै लाइभमा हामीले युज पनि गरेका छैनौँ। यो अब लाइभ चाहिँ जस्तै लाइभमा धेरै आएर यसो अरू जस्तो त धेरै हामी लाइभमा बसिराख्ने पनि होइन। आज म बाध्य भएर यो बोलेको हुँ। मेरो एउटा कुनै पनि अडियो 10 चोटि मैले त्यो बाहिर नजाओस् भन्दै गर्दाखेरि हतार हतार रेकर्ड गरेर अनि त्यहाँदेखि लाइभमा लगेर भनेको कारणले गर्दा मैले यो लाइभ गरेको हुँ। सबैमा म यदि गल्ती छु भने कतिले उहाँका त अब धेरै फलोवर्स हुनुहुन्छ, उहाँ जुन काममा लाग्नुभएको छ उहाँका मान्छेहरूले मलाई नराम्रो देख्नु होला, तर यथार्थ यथार्थ नै हुन्छ, भोलि सत्य नै हुन्छ कि कुनै पनि हातमा एउटा समाज सेवा भनेर काम गर्न लाग्नुहुन्छ भने कुनै पनि ठाउँमा हात नहाल्नु, नभएदेखि त्यसमा सक्सेस बनाएर छोड्नु, लथालिङ्ग बनाएर यताको पनि बर्बादी बनाएर उताको पनि बर्बादी बनाएर त्यस्तो गरेर नहिँड्नु भन्ने खालको मेरो कुरा हो। त्यहाँनिर बारम्बार हिजो भन्नुभएको रहेछ भाइले चाहिँ, जुन जितेन भाइले चाहिँ भन्नुभएको रहेछ बारम्बार मेरो चाहिँ अब साथी भइसक्यो, ऊ ठग होइन त्यस्तो त्यस्तो भनेको, आज त्यो साथी चाहिँ किन फेरि ऊ भयो साथी भयो भनेर त्यसरी बोल्नुभएको छ त, त्यो प्रुफसहित छ त। मैले त पर्सनल रूपमा चाहिँ बोलेका यहाँ रेकर्डहरू पनि कतिवटा थिए, तर त्यसरी मैले त्यो लान पनि चाहेको थिइनँ। उहाँले त्यो गरिसकेपछि म बाध्य भएको हुँ। मैले चाहिँ यहाँहरूले जस्तो तरिकाले बुझ्नुहुन्छ त्यसरी नै बुझ्नु होला। म यो बाध्य भएर बोलेको हुँ, मलाई यसरी यो फेमस हुनको लागि बोलेको भनेर बुझ्नुहुन्छ त्यसरी नै बुझ्नु होला, जसरी बुझ्नुहुन्छ। तर उसले चाहिँ बारम्बार त्यहाँ एउटा चाहिँ समाजसेवा भनेर चाहिँ समाजसेवी हुँ भनेर चाहिँ सबै समाजसेवी अनि दोस्रो रबि लामिछाने भन्दै हिँड्ने अनि मान्छेलाई चाहिँ चरित्र हत्या। अघि चाहिँ सावित्री गौतमको कुरा सुन्नु नै भयो होला। अनि त्यहाँदेखि त्यहाँ अंशु ऊ छुच्ची छेत्री भन्ने दुवै हुनुहुन्छ, उहाँ पनि जोडिन चाहनुभएको थियो। त्यहाँदेखिको चाहिँ उहाँले पनि जोडेर चाहिँ यहाँ भन्न चाहनुभएको, धेरैजनाले जोडिएर भन्न चाहनुभएको छ, तर मैले उहाँहरूलाई चाहिँ जोड्न सकिनँ होइन। यहाँ अरू अरू जसले गरिराख्नु भएको छ मैले उहाँहरूको एक्सेप्ट पनि गरिनँ। तर चाहिँ मैले यति भन्दै अब यो अलिकति धेरै लामो पनि भयो। अब पहिलो पहिलो हामीले चाहिँ कसैको मैले स्पेसली मैले चाहिँ यसरी बोलिरहेको छु, म लाइभमा आएर त्यस्तो एकदमै लाइभमा पोख्त पनि होइन। म यति भन्दै सबैजनाबाट म बिदा हुन चाहन्छु। यदि मैले गल्ती बोलेको छु, कोहीप्रति चाहिँ त्यस्तो भनौँ चारित्रिक हत्या गर्ने खालको चाहिँ केही गरेको छु भने त्यसको लागि क्षमा प्रार्थी पनि छु। तर मैले त्यो गरेको छैन, म बाध्य भएको छु कि त्यो मैले त्यो बहिनीसँग कुरा गरेको छु। अनि अनु बहिनी पनि जोडिन चाहनुभएको थियो, उहाँ चाहिँ कुवेतमा काम गर्नुहुँदो रहेछ, उहाँ पनि जोडिन चाहनुभएको थियो, हेरिराख्नु भएको छ होला। तर यहाँनिर जितेन भाइ त राम्रो गरेको नगरेको आफै मूल्याङ्कन गर्नु हो। यो चाहिँ त्यहाँनिर हेर्नु, यो भिडियो हेर्नु, मैले त्यही हो के गरेको भन्ने कुरा एउटा समाजसेवी भनेर दोस्रो रबि लामिछाने भन्दै उहाँले कति ठाउँमा चाहिँ सबैले मलाई दोस्रो रबि लामिछाने भन्छन्, अरू अब भन्छन् भन्दै त्यो भनेको कसैले पनि भनेको छैन, तर आफै भनिदिने। त्यहाँदेखिको चाहिँ त्यस्तो त्यस्तो गरेर जाने जान चाहिँ, तर कुनै पनि हातमा हालिन्छ भने त्यसको समाधान होस् भन्ने मेरो चाहना हो। जुनै कुनै पनि अहिले दोस्रो रबि लामिछाने बन्न खोज्ने, त्यहाँदेखिको चाहिँ जस्तै आङ्कामिन दाई हुनुहुन्छ, उहाँले कस्तो राम्रो काम पहिलेदेखिको आज होइन, उहाँले त धेरै अगाडिदेखि त्यस्ता चाहिँ कामहरू गर्दै आउनुभएको। ईसा दुई उहाँले पनि धेरै राम्रो काम गरेर आउनुभएको छ। उहाँहरूप्रति मेरो उच्च सम्मान छ, मैले उहाँहरूप्रति उच्च सम्मान छ। तर जसले चाहिँ एउटा उहाँहरूको सिको गर्दै पछिबाट चाहिँ जो जो आउनुभएको छ उहाँहरूको सिको गर्दै एउटासँग चाहिँ बोल्नुहुन्छ, रेकर्ड गरेर चाहिँ लगेर अर्कालाई चाहिँ लाइभ हानेर चाहिँ कसैको चरित्र हत्या गरेर चाहिँ चरित्र हत्या गर्नुहुन्छ, अनि त्यो बिचमा पसेर चाहिँ केही समाधान पनि निकाल्न सक्नुहुन्न। एकतिर मात्रै कुरा सुनेर अनि सामाजिक सञ्जालमा चाहिँ कुदा कुदाइ गर्नुहुन्छ भने त्यसको विपक्षमा म बोल्ने अठोट गरेको छु, जानी नजानी म बोल्ने चाहिँ प्रयास गर्नेछु। यदि दाइ म कुवेतमा होइन ओमनमा, ए अनु बहिनीले सुनिराख्नु भएको रहेछ, म कुवेतमा होइन, म चाहिँ ओमनमा भन्नुभएको रहेछ। ओमनमा मैले बहिनीलाई धेरै यहाँ चाहिँ जोइन गर्ने प्रयास गरेँ बहिनी, हुन सकेन। तपाईँको पनि कुरा राख्न चाहनुभएको थियो। यहाँनिर चाहिँ जस्तै यहाँ बहिनी छुच्ची छेत्री बहिनीले पनि यहाँ लेखिराख्नु भएको छ बारम्बार, उहाँले पनि बोल्न चाहनुभएको थियो। सरिस्मा दिदीले पनि बोल्न चाहनुभयो, मैले कल गरेँ भएन। ठिकै छ, यो अब हामीलाई पनि मलाई पनि स्पेसली त्यस्तो नलेज नभएर पनि होला जोइन कलमा चाहिँ अथवा चाहिँ जोइन गर्नको लागि यो लाइभ कलमा अब फेरि फेरि नेक्स्ट टाइम यसरी लाइभ गर्नुपर्ने भएछ भने अब बिस्तारै त सिक्दै जाने हो। यस्ता कुरामा सिक्नु पनि पर्छ, बोल्नु पनि पर्छ, हामीले बोल्नु पनि पर्दो रहेछ भनेर चाहिँ मैले पनि बोल्ने एउटा अठोट गरेर बोलेको छु भन्दै सबैजनालाई गुड नाइट भन्न चाहन्छु। अलिकति लामो भयो बोल्दै जाँदाखेरि, यहाँनिर चाहिँ अब कतिवटा कुरा सिक्न पनि सिक्दै गइयो होला। अब चाहिँ फेरि नेक्स्ट टाइम अब धेरैजनाले बोल्न चाहनुभएको थियो, बोल्न चाहँदा चाहँदै समेट्न सकिनँ मैले। अब फेरि नेक्स्ट टाइम चाहिँ कुरा गरौँला भन्दै अहिलेलाई गुड नाइट, बाबाई सबैजनामा शुभरात्रि भन्न चाहन्छु। बाबाई है त।